You soon, bye bye. उहाँहरू पनि नेपाली हुनुहुँदो रहेछ र इनरोलमेन्ट चाहिँ भ्याइयो क्या, आइडी कार्ड नि बनिसक्यो, ट्रेन नि चढियो। यो कता कता भिडियोहरूमा देख्थेँ स्टुडेन्टहरू, पहिला चाहिँ ट्रेन पुग्नु पर्यो, रस पुरै हामी ट्रेन हाम्रो त्यो छुट्यो भने फेरि कुद्नुपर्छ। म त यतै गर्छु। ल कसरी हो गर्नुहोस् न म्याम। प्लेटफर्मको चाहिँ कहाँ छ भन त? आइसक्यो हाम्रो बिआरपी। बिआरपी चाहिँ कार्ड जस्तो हुँदो रहेछ, क्रस गर्दा चाहिँ यहाँ वेटिङ भनेर दाब्नु पर्दो रहेछ। यो बिल्डिङ हुनपर्छ। ऊ बिपिपी एजुकेसन ग्रुप, यही हो भयो। ए यसरी खुल्दो रहेछ। ल हाम्रो ट्रेन आयो एलगेट भन्ने चाहिँ। Welcome to central London साथीहरू। ओए super bike R15। So hello नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। हो सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि पुरै यो सबै मेरो महलहरू हो, यो सबै घरहरू मैले रेन्टमा लिने गरेको छ, रेन्टमा दिने गरेको छ भन्ने दिन कहिले आउँछ होइन। अनि त्यही हो, आज पनि न्यू डे न्यू भ्लग। अनि भ्लग आइसक्यो साथीहरू, अब त डेली भ्लगर भइसकेँ म। युके आएपछि त पुरै डेली भ्लग पेलेको पेलै छु। अनि भर्खर खानासाना खाएर म र हाम्रो साथी अगाडि छन्। अनि हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि त अब टाइटल हेर्नुभयो होला, आज चाहिँ मेरो फर्स्ट उता सेन्ट्रल लन्डन जाने फर्स्ट डे हो भनौँ न। यहाँ यताउता गरियो, अलिअलि सामान किन्यो, बस्यो। अब चाहिँ युनि जानु पर्यो। युनि गएर चाहिँ सुरु जहिले पनि स्टुडेन्ट सुरुमा आयो भने बिआरपी चाहिँ सुरुमै लिनुपर्ने हुन्छ, त्यो चाहिँ पासपोर्ट देखायो भने दिन्छ अरे होइन। अनि त्यही भएर हामी चाहिँ पहिला त्यो हाम्रो जहाँ युनिभर्सिटी हुन्छ त्यसकै वरिपरिको पोस्ट अफिसमा आउँछ अरे, त्यही भएर हामी सुरुमा युनिभर्सिटी जान्छौँ। अनि तपाईँहरूलाई म ओभरअल अलिअलि देखाउँछु कतिसम्म गइन्छ युनिभर्सिटी। अब क्लासैभित्र त गइन्न होला, वरिपरि कम्पाउन्ड सम्पाउन्ड देखाएर अनि पोस्ट अफिस गएर, ए भिडियो कल रहेछ, म त म्याप होला भनेको। अनि के भन्दै थिएँ म, यो त्यहाँ गएर अनि त्यसपछि पोस्ट अफिस गएर बिआरपी लिन्छु। अनि त्यसपछि हाम्रो प्लान चाहिँ सायद लन्डन सन्डन यताउता जानेछ, तर भिडियो लामो हुनसक्छ किनभने मलाई ट्रेन चढ्न पनि सिक्नु छ, अनि बसहरू चढ्न सिकेँ, ट्रेन चढ्न सिक्नु छ, अनि त्यसपछि बिआरपी लिन जानु छ र कलेज देखाउँछु म तपाईँहरूलाई आज। अनि सधैँ इन्ट्रो दिने बेला यही बाटो पर्दो रहेछ, किनभने यहाँ नजिकको स्टेसन भनेको यहाँ साउथ ह्यारो होइन सर, साउथ ह्यारोमाबाट गाडी धेरै लाग्दो रहेछ।
साउथ
अर्को स्टेसन कता छ? अर्को साइडमा हो, यतै मात्रै हो।
नर्थ होल अलिक तल छ, त्यही तलको लागि।
त्यो दिदी गएको साइड चाहिँ हामी जानु पर्दैन।
होइन पर्दैन, त्यता त उता स्याडबरी जाने
ए त्यतातिर सेन्ट्रल पर्दैन, बाहिर हो त्यो।
होइन, त्यो बाटो त त्यही हो, तर त्यो लामो पर्छ क्या हामीलाई।
ए भनेपछि छोटो भनेको हामीलाई यही स्टेसन पर्छ। यहाँ पुरै प्ले ग्राउन्डवाला रहेछ गाइजहरू। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला। अनि नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि युकेमा पनि हेर्दै हुनुहुन्छ युकेको साथीहरूले भनेपछि यसो म्यासेजतिर आउनु होला, कुराकानी गरौँ, आउनुहोस्, म रुम मिलाउँछु रे। जे होस् भेट्न पर्छ, सबै आफ्नो आफ्नो लाइफमा बिजी छन्, बट भयो भने भेट्न पर्छ। अनि जोरेका केटाहरू त आम्मामा, प्रडक्ट चाहिँ राम्रै हो होइन सर? प्रडक्ट राम्रो हो।
नबोल्नु
ए उहाँ नबोल्ने है त ल।
होइन, त्यो बारेमा चाहिँ नबोल्नु भने
ए त्यो बारेमा ओके ओके ल ठिक छ। अब चाहिँ म सिधै त्यहाँ जान्छु। बसको पनि अब मैले देखाए अनुसार बस पनि सबै त कहाँ कहाँ आउँछ। हिजो साथी त्यत्र आउने मान्छे त हरायो होइन, त्यही भएर चढ्दै जाम चढ्दै जाम। यहाँ म्याप हेर्न पर्छ कि एक एक स्टेप देखाउँछ। अनि हल्का मिस्टेक भयो अथवा स्टेसनमा झर्न बिर्स्यो भनेपछि गयो क्या, त्यसपछि अर्को गाडी खोज्न यताउता गर्न फेरि म्यापहरू गरेर अलिक झन्झट हुँदो रहेछ। अनि लेट्स चाहिँ आज ट्रेन चढ्न सिकिन्छ। मैले त ट्रेन देखेको पनि छैन, चलेको चाहिँ देखिरहेको छु, अलिक नजिकबाट कसरी के कता ट्याप गर्ने केही थाहा छैन, त्यो पनि हेर्छु। अनि हामीलाई कति जति लाग्ला सर टाइम
एक घन्टा जति लाग्छ।
युनि पुग्न?
अँ
एक घन्टा आसपास लाग्छ अरे। आमामामा, पुरा अब पुरै आफ्ना बच्चा बच्चीलाई उ गर्ने क्या सर सुनाउने। म युनिभर्सिटी जाँदाखेरि एक घन्टा हिँडेर जान्थेँ, हिँडेर होइन जे होस् टाइम मात्रै उ गर्ने, अलिकति इम्प्रोभाइज गर्ने, एक घन्टा लाग्थ्यो मलाई पढ्न जान। तिमीहरू भने नपढ्ने, हाम्रो घरकाले भने जस्तै। अनि त्यही गर्नुपर्छ। ल अब एकछिनमा म स्टेसननिर पुग्छु, त्यसपछि let's see कस्तो हुन्छ आजको दिन। फर्स्ट इम्प्रेसन हो मेरो सेन्ट्रल लन्डनतिरको कस्तो रहेछ, let's see. अब यतातिर चाहिँ नर्थ होलतिर अलिअलि देखाएका अरे, ठिकै ठिकै लागिरहेछ, रमाइलै छ। अब लन्डन मेन बिचमा चाहिँ अलिकति लास्टै महँगो पनि छ अरे र धेरै कुराहरू एडभान्स छ भन्ने सुनेको थिएँ। अब let's see. Plus ब्रिजको सायद यो भिडियोमा आउँदैन होला, मेन लन्डन ब्रिजको चाहिँ भोलि आउँछ होला भिडियो, बट त्यहाँ पनि जाने हो, आजै जाने हो। एक्साइटमेन्ट चाहिँ त्यहाँ जानेछ खासमा, तपाईँहरूले चाहिँ भोलि पाउनुहुन्छ त्यो। साथीहरू मेन बजारतिर आइयो, यो बस स्टेसनतिर। हामीलाई चाहिँ हिजो हामीले ट्रेन चढेको यो बस स्टपबाट एक सय, ए बस हिजो बस चढेको सरी उ त्यहाँबाट 114 होइन।
चढ्यो हौ, बस चढ्यो, बस चढ्यो हिजो।
अनि म यहाँ हेर्दैछु, अब चाहिँ हामी ट्रेन जाने हो। ट्रेन चाहिँ अलिकति अगाडि रहेछ ट्रेन स्टेसन।
अनि त्यो चाहिँ हामी यहाँ म्याप हेरेर जाँदैछौँ। अब 3 मिनट लाग्छ हामीलाई त्यहाँ पुग्न।
यो
यो कार्ड यहाँ मोबाइल पछाडि छ, यसले नै हुँदो रहेछ हिजो गरेको। मोबाइल छोयो भने पनि अब हुन्छ कि। कार्ड चाहिँ मैले कभरभित्र हालेको छु, यो पनि यत्तिकै छोयो भनेपछि चाहिँ मानिहाल्दो रहेछ क्या। त्यही भएर हिजो ट्राई गरेँ। अब हामी यो राइनर्स लेन भन्नेवाला ट्रेन आउँछ अरे, त्यसमा चाहिँ गएर अनि स्टेसन बाई स्टेसन छ, त्यसपछि गेट अफ the Rayners Lane, त्यहाँबाट फेरि अर्को 3 मिनट कतासम्म। के हो यो, के हो के हो, एकछिनमा भन्छु।
फाइनल डेस्टिनेसन हेर्नुभयो।
यो हो, यो चाहिँ ट्रेन चढ्ने ठाउँ हो।
स्टेसन।
ए हिजो हामी यहीँ त चेक गरे हो। यो चाहिँ ट्रेन स्टेसनहरू रहेछ। कहाँ कसरी यहाँ भएन,
त्यहाँ त्यहाँ भन न। ल खुल्यो।
भयो। ए यसरी खुल्दो रहेछ। मैले एकदम जोरले उ गर्नुपर्ने भयो, किनभने उसमा त नर्मली भइसकेको थियो, बसमा त यत्तिकै छुँदा भएको थियो, यहाँ चाहिँ अलिकति रेड लाइट बल्यो कि अनि दाबेपछि चाहिँ भयो। ट्रेन चाहिँ कहाँ रहेछ? त्यस्तो अग्लो ठाउँमा हुन्छ, माथिपट्टिबाट जाने हो। अच्छा, यो त जहाँ दुलो देख्यो त्यहाँ ट्रेन निस्किन्छ अरे क्या यहाँ युकेमा भन्ने साथीले अपडेट।
अन्डरग्राउन्ड ओभरग्राउन्ड छ त नि।
ए ट्रेन स्टेसन आयो ल। अब ट्रेन चाहिँ 3 मिनटमा आउँछ त्यो रेल्स लेनवाला। अब कहाँबाट आउँछ हो? कता? तिमी चाहिँ के हेरेर? यो चाहिँ रेलवे स्टेसनको नाम यो रहेछ, साउथ ह्यारो भन्ने। हाम्रो नजिक चाहिँ यही हो एउटा रेल चढ्ने भए, अनि बस चढ्ने भए चाहिँ यहाँ तल छ, त्यो पनि साउथ ह्यारो नै भन्छ। उतापट्टि हो। ल यो चाहिँ ट्रेन हो क्या सायद, हामीलाई उतापट्टि जानु थियो, हामी यतापट्टि आयौँ। उतापट्टि छ नाम ऊ त्यहाँ अक्सब्रिज र रेस लेन। तल जाने गाइडै गलत बोकेर आएछ।
म उता जाने सोचिरहेको कि, म त उता जाने सोचिरहेको।
भनेपछि फेरि ट्याप गरेर तिर्न त पर्दैन, पर्दैन है। त्यो के इन्ट्रीको लागि मात्रै हो कि चार्ज काट्छ? एक्जिटमा काट्छ? ए रस पुरै। हामी ट्रेन हाम्रो त्यो छुट्यो भने फेरि कुर्नुपर्छ। हैट पुरै लाइफ रमाइलो छ।
गएँ।
गयो कसम, ल छुट्यो, बाई बाई साला।
ए होइन, यो होइन नि त, राइनस लेन जाने आउँदैछ।
यो 3 मिनटवाला हो कि होइन? यो चाहिँ गयो। अब अर्को यसपछिकोमा यो पनि थियो हुन चाहिँ, तर हामी ढिलो आयौँ। थाक्यो बस्मै। आयो आयो, मैले देखिसकेँ छाया। ल हाम्रो प्लेन चाहिँ आयो।
के बोले भाइ? अब के बोले?
यो चाहिँ उतापट्टिबाट उता जान लाग्यो, हाम्रो आउँदैछ होइन। मेरो फर्स्ट टाइम होला अहिलेसम्म मैले यसरी ट्रेन चढेको छैन। ट्याप गर्नुपर्छ होइन?
पर्दैन, त्यही हो ट्याप।
पर्दैन, अब चढ्ने मात्रै हो।
ट्याप भने त्यही हो।
ए भनेपछि त्यहाँ तल ट्याप गरेको लागि अब ट्रेनमा चढ्ने झर्ने मात्रै।
अब उता एक्जिटमा गएर ट्याप हाने चाहिँ अनि बल्ल निस्किन्छ।
यहाँबाट झर्दा ट्रेनमा चाहिँ झर्दा, उसमा चाहिँ चढ्दा बसमा। ओके ल ल ट्रेन नि चढियो।
ट्रेनमा चढ्दा नि झर्दा नि
यो कता कता भिडियोहरूमा देख्थेँ स्टुडेन्टहरू प्रयोग गरेको, फाइनली चढ्न पाइयो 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 के चढ्नै पर्नेछ।
पाइयो, नचढी उपाय छैन।
अब ठिक छ ल। अब ट्रेनको जङ्गल जङ्गल कता कता दुलोबाट लिन्छ क्या अरे। हामी त एउटै स्टेसनमा एकैछिनमा झर्ने है, फेरि अर्को ट्रेन उ गरिहाल्ने हो।
अब अर्को
यत्तिकै तपाईँहरूलाई यहाँको स्टुडेन्ट लाइफ देखाउँदा त कसम एकै दिनमा 4वटा भिडियो बन्छ जस्तो लागिरहेको मलाई। अब let's see, अब धेरै हल्ला नगरौँ, सबले इयरबड यताउता लगाएका छन्, हामी पनि मजाले बस्छौँ। अब यसपछि चढेपछि चाहिँ अलिकति लामो यात्रा छ क्यारे। ल चढेको 2-3 मिनट भयो होला, झर्ने बेला आइसक्यो। यहाँ चाहिँ ओइ ओइ म्याप हेर्दै थियो, कलर पनि चेन्ज हुँदो रहेछ। आयो
राइनस लेन।
ल राइनस लेनमा आयौँ। अब यहाँबाट चाहिँ अर्को रातो कलरको ट्रेन चढ्ने रहेछ। यहाँ चाहिँ यो निलो सक्यो, ठ्याक्कै चेन्ज गर्ने बेलामा रातो, अनि स्टेसन देखाउँदो रहेछ। जस म्यापै खोलेर हेऱ्यो भने चाहिँ सजिलो रहेछ, सिक्दैछु। अब यहाँ झरौँ अनि एकछिन टाइम लाग्छ क्यारे, कति टाइम।
अनि ट्रेनको बाटो ट्रेनले
ए भन्छ अनि कसरी थाहा भयो हामीलाई पारिपट्टि जानु छ भनेर चाहिँ लेख्या हुन्छ?
त्यही यहाँ लेखा हुन्छ कि त्यसमा। अब सधैँ तिम्रो टाइम टेबल यही हो, यताबाट त्यहाँ आउने, त्यहाँ ओर्लेर यता आउने, कलेज जानु।
म कलेज जाँदा? ए ओके, यो त रेगुलर हो। अब यहाँ बस्ने हामी कसरी भन्नाले त्यो प्लेटफर्मको चाहिँ कहाँ छ भन त? यहाँ झऱ्यौँ अनि त्यसपछि चेन्ज प्लेटफर्म चाहिँ देखायो भन्नाले चेन्ज भनेको पारिजा भने हो भन्नाले इफ त्यही साइडबाटै चढ्नु पऱ्यो भने ल आइसक्यो।
चेन्ज प्लेटफर्म भनेर। यहाँ यसो गुगलमा चाहिँ यहाँ देखाउँछ होइन,
ओके के के हो के के
गुगलमा चाहिँ यसरी ल हामी अब अघि प्लेटफर्म 1मा जानु पर्यो, 2मा गएको थियो नि पहिला, प्लेटफर्म 1मा गएर अब प्लेटफर्म 2मा हुन्छ।
भनेपछि ए पारी भनेको 1 र 2 हो, 1 र 2 बाहेक बढी हुँदैन।
नम्बर लेख्नु हुन्छ, कोही कोहीमा त धेरै हुन्छ, 4, 5, 6 नै हुन्छ।
ए
कुनैमा त निस्केर फेरि ट्याप आउट गरेर फेरि अर्को ठाउँमा गएर गर्न पर्ने नै हुन्छ।
गाह्रो छ। ठिक छ, डे 1 हो।
त्यो
र यो चाहिँ ट्रेन, यो चाहिँ अब अझ अहिले चाहिँ लामो यात्रा होला होइन हाम्रो। अहिले चाहिँ हाम्रो यात्रा छ यहाँबाट यहाँ चढ्यौँ भनेपछि 13 मिनट,
33 मिनट, 13 मिनट
33। एलगेट भनेपछि त ए अँ त
लास्ट स्टेसन
1:02बाट 1:45 भनेको लगभग 40-45 मिनटै रहेछ। अब चाहिँ यो ट्रेनमा हाम्रो 40-45 मिनट रे, अनि सिधै एलगेट निस्किन्छ, त्यहाँबाट हिँडेर अनि पुग्यो होइन त। भनेपछि हामीले दुईवटा फेर्न पर्ने रहेछ ट्रेन,
होइन, यही हो।
भन्नाले त्यो अघि काउन्ट गऱ्यो भने चाहिँ दुईवटा, मेरो कलेज जानलाई चाहिँ दुईवटा, त्यो एकैछिनको र यो भनेपछि यो त रेगुलरवाला हो, यो त यसमा झुकिँदैन, अरू ठाउँमा झुकिने भयो।
दुइटा प्लेटफर्म नम्बर हेर्नुपर्छ अनि त्यहाँ खोज्दै जाने हो प्लेटफर्म
बिच बाटोमै रोक्यो साथीले भन्दै थियो, यो चाहिँ सिधै एलगेट नजाने भयो, बेकर्स स्ट्रिट भन्ने ठाउँमा चाहिँ रोकेर अब हामीले फेरि म्यापमा हेर्नु पऱ्यो कुन गाडी जान्छ होइन, त्यही अनुसार फेरि सुरुबाट घरबाट आस्तारी गर्नु पऱ्यो। अनि लगभग सबैजना झरेको त्यही भएर सबजना। अब त अर्को ट्रेनमा भिड हुन्छ होला है।
हुन्छ।
ए बिचरा त्यो खैरेलाई थाहै छैन, हेडफोन लाएर बसिरहेको रहेछ, के भयो भन्दैछ। अब म्यापमा फेरि हेर्ने ल, 5 मिनट्समा एलगेटको लागि चाहिँ यहाँ लेखेको रहेछ, हामी एलगेटै जाने हो। सो 5 मिनट कुद्नु पऱ्यो। ल हाम्रो ट्रेन आयो एलगेट भन्ने चाहिँ सिधै अब त्यहीँ जान्छ होइन, यो त बिचमा रोक्न नि पायो। ल let's see, first दिनमा यस्तो हुँदैन होइन नर्मली, भनेपछि मै आएपछि केही न केही उटपट्याङ त भइहाल्छ नि।
मेरो चाहिँ दोस्रोचोटि हो, मेरो चाहिँ दोस्रोचोटि हो।
ठ्याक्कै खुल्यो। अब कहाँ किन हो यो बास नआउने त्यो नआउने, यो ट्रेन अनुसार हुन्छ त्यो सबै कुरा।
त्यस्तै हो होइन, मान्छे अनुसार होला वरपर।
ए अब चाहिँ ट्रेनको यात्रा सकियो, अब चाहिँ हिँडेर होइन त, फुल हिँडेर हो नि, फुल हिँडेर। अब चाहिँ यो ट्रेन यहीँसम्म हो, हामी लगभग पुगि नै सक्यौँ। अब 5-6 मिनट हिँड्यो भने हामी चाहिँ हाम्रो युनि पुग्छौँ। Let's see कस्तो छ हाम्रो युनि। मैले त फोटोमा चाहिँ हेरेको छु, हेरौँ न रियल लाइफमा। अब यो प्लेटफर्मबाट निस्किँदा ट्याप गर्नुपर्छ होइन। ल ओ ग्याप, यो ग्याप चाहिँ भनेको भने गर्दो रहेछ है, ग्याप हेरै छिर्ला भन्नु खोज्यो होला नेपालीमा। ल अब चाहिँ हामी यो माथि प्लेटफर्मबाट निस्केर रोडमा निस्किन्छौँ, म्याप हेर्दै गयो भने चाहिँ देखाउँछ होला। ट्याप चाहिँ बाहिर कहाँ हो हेरौँ न। ल अब चाहिँ यहाँ साइड ट्याप गर्ने होला। अब ट्याप गर्ने केटालाई फेरि अगाडि देखायो भने अर्कै देखायो भन्छ, ट्याप गर्ने कुरा हो, जहाँ गरे नि हुन्छ होइन, म त यतै गर्छु। ल कसरी हो गर्नुहोस् न म्याम। ल मेरो नि भएको खै भयो कि भएन, हरियो बोलेको थियो म त हिँड्थेँ, हरियो बोलेको थियो हिँड्थेँ भन्नाले भएन भने हुँदैन, चार्ज काट्छ कि नै
भयो, हरियो बल्दैन भएन भने चाहिँ 6 पाउन्ड काट्छ।
कसम होइन। हरियो भन्नाले त्यसले गर्दाखेरि बोल्या हो कि मैले गर्दाखेरि थाहा भएन, गेट बन्द भएको थिएन,
हरियो बल्यो भने त काट्यो, बन्द भएन। हेर्नु न, तिमी पनि ल्याङ गरेर
त्यसो भए 6 पाउन्ड चार्ज हो मेरो।
होइन, त्यो ट्याप हाने नि हुन्छ, गेट बन्द नभए पनि केही फरक पर्दैन।
खै ट्याप गरेपछि चाहिँ हरियो बोले जस्तो लाग्छ। अब कहाँ जाने?
लोकेसन हेर्नु
ए म्याप हेर्ने। Welcome to central London साथीहरू, हामी चाहिँ लगभग यहाँबाट लेफ्ट देखाइरहेछ यहाँबाट। ल म चाहिँ म्याप हेर्दै गइरहेको छु अनि वरिपरिको एक झलक हेरौँ, बिल्डिङहरू त कत्र कत्र। ल अब डेली हेर्नु छ, कलेज आउने बाटै यही हो। अनि म्याप हेर्दै गइरहेछौँ हामी चाहिँ पोस्ट अफिस जान्छौँ सुरुमा, अनि बिआरपी मेन त्यही नै, यहाँ जे गर्दा पनि त्यही चाहिन्छ, हग्दा पनि त्यही चाहिन्छ होइन त, नत्र हग्दा नि पाइन्न।
त्यस्तो चाहिँ नहुनु।
जे पाउनु त पाइएला, त्यो चाहिँ लास्टै इम्पोर्टेन्ट कुरो हो कि। अब let's see, अब यहाँबाट त्यो रोड निस्केर क्रस गर भनेको छ, अनि फेरि हल्का राइटबाट अनि अझै अगाडि जा भनेको छ। लन्डनको एक झलक झलक भन्छ के भन्छ। अब मेरो कलेज चाहिँ यतै कता हो, पहिला पोस्ट अफिस जाऊँ अनि यसो कलेज बाहिरबाट उ गरेर अनि बल्ल जाने। क्रस गर्दा चाहिँ यहाँ वेटिङ भनेर दाब्नु पर्दो रहेछ, नभए त बल्दै बल्दैन जस्तो छ। मान्छे क्रस गर्ने भएपछि बल्ल हरियो, बल्ल भयो। ल जाऊँ जाऊँ। ल यसरी टक्क यताको उतालाई उताको यतालाई, बिचमा यो रुख सुख पार्क यताउता पनि रहेछ।
Oh, I have something to do in post office.
सोल्टी साइकलमा बिचरा डेलिभरी गर्दैछ।
Okay.
अब अलि अगाडि 2 मिनट देखाइरहेको छ, 300 फिट अगाडि रे। सबले यहाँ बाटोमा बसेर हान्दो रहेछ है, फ्री भए बेला खाने त होला।
त्यही अफिस अफ कर्पोरेट हो, बिल्डिङ हेर न।
ए सबले भन्दाखेरि त्यो काम गर्ने खाना चाहिँ बाहिर निस्किने। ए ए ए
ब्रेकमा
अब त यो अघिल्लो लाइनको राइट हो। ए यो हो, ल पोस्ट अफिस देखिसक्यो। यो पोस्ट अफिसमा चाहिँ हामी जाने हो। सोल्टी कहाँ रहेछ नि त, फोन गरौँ न त एकलट हाम्रो सञ्जयजी।
को अन्त कलेजको लोकेसन हेर न, कलेज नि यतै छ हौ, काम
ल लन्डन is beautiful है, लन्डन is beautiful. हाम्रो पोस्ट अफिस आइसक्यो। अब मलाई त कहाँ आएँ कहाँ आएँ भइरहेछ, तर साँच्ची भन्नुपर्दा ल ठिक छ। अब पोस्ट अफिस छिरौँ, म निक्लिएरै होला, भित्र सायद भ्लग गर्न मिल्दैन होला। साथी भ्लगर भइसके, म बन्द गर्न खोज्दैछु। यो हो यो, यता के हो, फुत्त स्पाइडरम्यान त आउँदैन नि, आउनु।
आउनु सक्छ।
हामी चाहिँ अफिसभित्र आयौँ, पासपोर्ट मात्रै चाहिन्छ है।
यहाँ हान्नु कि यो हो क्या स्ट्याम्प,
ए ओके, कतिखेर हान्नु थाहा पाएन कि मैले।
त्यही इमिग्रेसनमै हाल्नु हो क्या।
ए ल हामी चाहिँ पोस्ट अफिस आइसक्यौँ, यहाँबाट दिने हो। हाम्रो कुपन चाहिँ 174 छ, यसपछि नै छ। ल आइसक्यो हाम्रो बिआरपी। बिआरपी चाहिँ कार्ड जस्तो हुँदो रहेछ, म त पेपर होला सोचेको कि।
कार्डै हो भने कहाँ मलाई कार्डै हो नि।
ए कार्ड हुँदो रहेछ कि लाइसेन्स टाइपको होइन। अनि पासपोर्ट, अब पासपोर्ट त यहाँ दिएको दिन साथै दिइहाल्दो रहेछ, त्यो 2 मिनट पनि लागेन। अब के गर्ने साथी, बिपिपी जाने होइन त।
अब बिपिपी जाने
अब साथीलाई मेसेज गर्दै हामी साथीलाई पनि भेट्ने होइन, भेट्ने भने हाम्रो अरू साथी पनि हुनुहुन्छ बिपिपीमा, त्यो पनि भेट्ने हो।
भेट्ने हो।
अनि यो त के हो के हो, अब त्यो फिल्ममा हेरे हो। ल बिआरपी लियो, अब चाहिँ हामी कलेज जान लागेको, कलेज हेर्न पनि र साथी भेट्न पनि। बिल्डिङ चाहिँ ल ठिक छ, अब त युज टु हुनु पऱ्यो नि, धेरै सक भएर नि काम छैन। त्यही हो, लन्डन स्ट्रिटमा अब डेली हिँडिन्छ, घरि कहाँ गल्लीबाट घरि कहाँ गल्लीबाट। म्याप हेर्न चाहिँ आउनुपर्छ। म्याप चाहिँ घरि के देखाउँछ घरि के देखाउँछ। यहाँको अब हाम्रो जस्तो एकमुष्ट हुँदैन, यहाँ चाहिँ हरेक पालीमा के फरक फरक देखाइरहेको हुन्छ, डटेड देखाइरहेको हुन्छ घरि। यताबाट जाने होला होइन। यो चाहिँ बस पार्कको जस्तो छ हौ, टन्नै छ नि त बसहरू। ल अब चाहिँ यो लाइनको चाहिँ लास्टतिर छ बस जस्तो लाग्दैछ होइन। तपाईँ पनि फर्स्ट टाइम हो?
म यहाँ कहाँ आएको नि
ए भनेपछि बिपिपी आउनु भएको छैन?
छैन।
ए भनेपछि हामी दुवैजना नयाँ यो युनि हेर्नलाई, उहाँको चाहिँ होइन, उहाँको अर्कै हो, मेरो चाहिँ बिपिपी हो। अब यही लाइनमा छ नि। अर्को साथी चाहिँ हाम्रो सञ्जय सर चाहिँ टक्क क्लासमै छन् रे, 4 बजीसम्म हो कि 3 बजीसम्म हुन्छ अरे। एकछिन अब त्यहाँ साथीलाई भेटघाट गरेर अनि त्यसपछि ओए super bike R15, nice. First time होला मैले बाइक देखेको यो यस्तो खालको। एउटा त्यो एभेन्जर टाइपको अलिक बल्की देखाएको थिएँ, त्यसपछि यो सेकेन्ड हो मैले युके आएपछि बाइक देखेको। स्कुटी चाहिँ टन्नै देखिन्छ, यो बर्मी के भन्छ यसलाई, यस्तो मोडलको, बट ऊ देखेको छैन।
डेलिभरी
त्यसले माइक साइक राखेको छ, भ्लगर हो क्या हो?
होइन, डेलिभरी उबर उबर it's हो क्या तिनीहरू, डेलिभरी गर्ने हो क्या तिनीहरू।
फोन गर्दै गर्ने हो? ए मलाई जहाँसम्म लाग्छ यो कालो बिल्डिङ चाहिँ हाम्रो कलेज हुनुपर्छ। यहीँ देखाइरहेको छ लोकेसन पनि। भित्रै जान पाउँछ यत्तिकै?
सोधौँ।
सोधौँ न, I'm a student हो। सायद यही यो बिल्डिङ हुनपर्छ। ऊ बिपिपी एजुकेसन ग्रुप, यही हो, यही हो। ल साथीहरू, यो चाहिँ मेरो युनिभर्सिटी हो है। अब यो भित्र कसरी जाने भन्ने कुरा हो। जा साइकल भए यसरी पार्क गर्थ्यो होला, तर यस्तो त चोर दिन्छ नि भन्छ त।
ए दोस्त, त्यो ट्याप हानेपछि मात्रै चल्ने हो क्या।
आफै लिन मिल्छ?
ट्याप हान्ने अनि tap हान्ने हो क्या।
10 minutes free, 10 minutes free daily लेखाएको छ। जाऊँ न त, चलाऊँ
ट्याप हान्नुपर्छ अनि चलाउनु त गएर
एउटा जाने।
ल ठेला किन
ओके
ल सोधौँ
ल, यो त गेट पाले सिट पाले हुँदो रहेछ। Let's see के हुन्छ। म चाहिँ युनिभित्रै छु होइन। मैले चाहिँ यहाँ हामी बिआरपीलाई आएको मान्छे इनरोलमेन्ट भ्याइसक्यो। मेरो चाहिँ 17 मेको थियो, तर इनरोलमेन्ट चाहिँ भ्याइयो क्या, आइडी कार्ड नै बनिसक्यो। सो अब चाहिँ आउनु परेन होइन। अब क्लास कहिलेदेखि सुरु हुन्छ भनेर कसरी थाहा हुन्छ?
त्यो मेल आउँछ होला नि त।
त्यो सेड्युल आउँछ अरे के। अब हामी कहाँ जाने? ब्रिज?
यता अब यता
ल सही हो। ल see you soon, bye bye. ल उहाँहरू पनि नेपाली हुनुहुँदो रहेछ, त्यही हो खुसीको कुरा। धन्न कलेज आउन साथ फर्स्ट दिनमै नेपाली पाइयो होइन त, बोल्नलाई भए नि पाइयो। ल ठिक छ। अनि अब हामी चाहिँ यो भिडियो चाहिँ सायद म यहीँ सकाउँछु होला। युनि नि आइयो, इनरोलमेन्ट भ्याइयो, अनि ट्रेन स्ट्रेन पनि यताउता अलिअलि सिकियो होइन, स्टेसनहरू प्लेटफर्महरू। सो अब हामी जाने हो ब्रिज। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भोलि फेरि नयाँ भिडियो आउँछ, त्यो चाहिँ लन्डन घुमेको आउँछ। Take care, bye bye. Bye bye भन्नु नि सर प्लिज यार।
बाई बाई ल गाइस, बाई बाई।